नमस्कार। आज हामी पैसाको हिसाब किताब भन्दा अलि पर जाँदैछौँ।
हो, आजको छलफल अलिक गहिरो छ।
एउटा प्रश्न खोज्दैछौँ, साँच्चै सम्पन्न जीवन कसरी जिउने?
एकदम। र यो खोजमा हामीलाई मिशेल सिङ्गलेट्री अनि रमित सेठीका विचारहरूले बाटो देखाउनेछन्।
हो, हामीले उहाँहरूका लेख, पुस्तक समीक्षा, अन्तर्वार्ताहरू हेरेका छौँ, जस्तै सिङ्गलेट्रीको स्पेन्ड वेल, लिभ रिच अनि त्यो रेडिट एएमए पनि।
अनि हाइडलबर्ग विश्वविद्यालयको एउटा लेख र रमित सेठीको How to Live a Rich Life पनि छ।
हाम्रो उद्देश्य चाहिँ वित्तीय स्वास्थ्य र व्यक्तिगत सन्तुष्टिको लागि मतलब व्यावहारिक कदम के हुन सक्छन्, सोचमा कस्तो परिवर्तन ल्याउन सकिन्छ भनेर केलाउनु हो।
हो, यो श्रोताहरूलाई एउटा व्यक्तिगत खाका तयार पार्न मद्दत गर्ने खालको विश्लेषण हो।
त्यसो भए मिशेल सिङ्गलेट्रीबाटै सुरु गरौँ न त। उहाँको दृष्टिकोण एकदमै व्यावहारिक होइन त? जमिनमा टेकेको जस्तो।
हो, एकदम। उहाँको यो शैली चाहिँ उहाँको हजुरआमा बिग मामाबाट प्रभावित देखिन्छ।
ए, बिग मामा।
जसले एकदम सीमित आम्दानीमा पनि आर्थिक अनुशासन कायम गर्नुभएको थियो रे।
त्यो त रोचक कुरा भयो। खासमा सिङ्गलेट्रीको मुख्य सन्देश के हो त? उहाँको सल्लाह किन विशेष छ?
उहाँको मुख्य सन्देशको मुटुमै एउटा सरल तर शक्तिशाली प्रश्न छ जस्तो लाग्छ मलाई।
कुन प्रश्न?
यो आवश्यकता हो कि चाहना?
ए, हरेक खर्च अघि सोध्ने।
हो, हरेक खर्च गर्नु अघि यति सोद्धा मात्रै पनि हैन अनावश्यक खरिद कति घट्छ। यो पैसा बचाउने मात्र होइन नि, आफ्नो प्राथमिकता के हो भनेर बुझ्ने तरिका हो यो।
अनि उहाँका 5 पाइलाहरू नि?
हो, त्यो पनि यसैमा आधारित छन्, जस्तो अरूलाई देखाउन खर्च नगर्ने,
एकदमै महत्त्वपूर्ण।
अनि क्रेडिटमा भन्दा नगदमा जोड दिने, किनभने नगद जाँदा अलि बढी हो, त्यो मनोवैज्ञानिक असर पर्छ।
मन पोल्छ।
अनि बजेटलाई बन्धन होइन, एउटा जागरुकता ठान्ने।
पैसा कहाँ गइरहेको छ भनेर थाहा पाउने माध्यम।
बिल्कुल। अनि लगानी गर्न नडराउने, बरु चाँडो सुरु गर्ने र अरूसँग आफूलाई नदाज्ने।
यो अन्तिम कुरा चाहिँ झन् कति धारो छ आजकल। उहाँले लक्ष्य निर्धारणको महत्त्वमा पनि जोड दिनुहुन्छ होइन त?
त्यो त नभई भएन। पहिले कहाँ पुग्ने हो थाहा पाएपछि मात्रै त बाटो तय हुन्छ नि।
हो त।
अनि उहाँले सम्पन्न हुनुको परिभाषालाई पनि अलि फराकिलो बनाउनुहुन्छ जस्तो लाग्छ। पैसा मात्रै होइन।
के के हो त सम्पन्नता उहाँको विचारमा?
राम्रो स्वास्थ्य, बलियो सम्बन्धहरू अनि आधारभूत आवश्यकता पूर्ति हुनु, यो सब पनि सम्पन्नता हो।
व्यावहारिक हिसाबले के सल्लाह दिनुहुन्छ उहाँ?
उहाँले पहिले आपतकालीन कोष बनाउनु भन्नुहुन्छ, त्यो पहिलो प्राथमिकता। त्यसपछि ऋण तिर्ने, आवश्यक परे
अनि आवश्यक परे वित्तीय योजनाकारको सहयोग लिनु राम्रो। उहाँले रेडिट एएमएमा पनि यही कुराहरूमा जोड दिनुभएको थियो।
ल, यो भयो सिङ्गलेटरीको व्यावहारिक जग। अब अलिकति फरक कोणबाट हेरौँ। रमित सेठी कहाँ जाउँ?
उनको त्यो रिच लाइफको अवधारणा अलि बढी आकांक्षामूलक, व्यक्तिगत जस्तो सुनिन्छ नि।
हो, सेठीका लागि रिच लाइफ भनेको मतलब एकदम जानाजानी रोजिएको आदर्श र प्रचुर जीवन हो। पैसा साध्य होइन, साधन मात्रै।
अनि यो सबैको लागि एउटै हुँदैन होला, होइन?
हुँदैन हुँदैन, हरेक व्यक्तिको लागि फरक हुन्छ। कसैको लागि बच्चालाई स्कुलबाट आफै लिन जान पाउनु होला।
ए,
कसैको लागि त्यो मन परेको महँगो स्वेटर किन्न सक्नु होला, वा बिना चिन्ता किराना सामान किन्नु।
यस, यसको केन्द्रमा के छ त?
यसको केन्द्रमा छ सचेत खर्च, कन्सियस स्पेन्डिङ।
भनेको?
भनेको आफूलाई साँच्चै आनन्द दिने कुरामा चाहिँ दिल खोलेर खर्च गर्ने, अनि जुन कुरामा खासै मतलब लाग्दैन त्यसमा चाहिँ निर्ममतापूर्वक कटौती गर्ने।
ए हो। उनी आफै पुरानो कार चलाउँछन् तर घुम्न जाँदा राम्रै खर्च गर्छन् भन्ने उदाहरण छ नि, होइन?
हो, त्यो त्यही सचेत छनौटको उदाहरण हो।
अनि उनले ठूला जितहरू, बिग विन्समा ध्यान केन्द्रित गर्ने कुरा पनि गर्छन्, त्यो के हो?
त्यसको मतलब हो त्यो सानोतिनो कुरामा, जस्तै कफीमा कति बच्यो भनेर अल्झिनुभन्दा ठूलो आर्थिक प्रभाव पार्ने कुरामा ध्यान दिने।
जस्तै?
जस्तै तलब वृद्धिको लागि वार्ता गर्ने, राम्रो जागिर खोज्ने वा त्यो महँगो ब्याज भएको ऋणबाट छुटकारा पाउने, यस्ता कुराहरू।
अनि सुरु गर्नुपर्छ भन्ने कुरा नि?
त्यो पनि महत्त्वपूर्ण छ। 55% सही योजना लिएर अघि बढ्नु 100% पर्फेक्ट योजना पर्खेर बस्नुभन्दा धेरै राम्रो हो भन्नुहुन्छ उनी।
सुरु त गर्नु पर्यो नि।
हो, र सबैभन्दा महत्त्वपूर्ण, अरूको नक्कल गरेर होइन, आफ्नो लागि आफ्नै अद्वितीय जीवन डिजाइन गर्ने।
ल, अब एकातिर सिङ्गलेट्रीको व्यावहारिकता, सुरक्षा, अर्कोतिर सेठीको आकांक्षा, व्यक्तिगत विलासिता, यिनीहरू कसरी जोडिन्छन् त, कि बाझिन्छन्?
हेर्दा अलि फरक देखिए पनि खासमा दुवैको सारमा समानता छ जस्तो लाग्छ मलाई।
कसरी?
दुवैले जानाजानी निर्णय लिनुपर्छ भन्नुहुन्छ, आफ्नो व्यक्तिगत मूल्य, आफ्नो लक्ष्य चिन्नुपर्छ भन्नुहुन्छ र पैसालाई साधनको रूपमा प्रयोग गर्नुपर्छ भन्नेमा दुवै सहमत छन्।
ए।
सिङ्गलेटरीले आवश्यकता कि चाहना छुट्याउनु भन्नु र सेठीले कुन कुराले बढी आनन्द दिन्छ त्यसमा खर्च गर्न प्रोत्साहन गर्नु, सारमा त दुवै सचेत छनौटकै कुरा हुन् नि, होइन र?
हो त।
बचत, लगानी, ऋणबाट बच्ने जस्ता आधारभूत कुरामा त उहाँहरू दुवै सहमत हुनुहुन्छ।
फरक चाहिँ कहाँनिर त?
फरक सायद जोड दिने ठाउँमा होला। सिङ्गलेटरीले पहिला बलियो आर्थिक जग बसाल्न जोड दिनुहुन्छ, जबकि सेठीले त्यो जगमा उभिएर आफ्नो रुचि अनुसारको अलि बढी आकांक्षी जीवन बनाउन प्रेरित गर्नुहुन्छ।
भनेपछि यी दुवै दृष्टिकोणले श्रोतालाई कसरी मद्दत गर्न सक्छन् त?
यसले मतलब खालि पैसा गन्ने वा अभावमा मात्रै जिउने सोचबाट बाहिर निस्कन मद्दत गर्छ। आफ्नो वित्तीय स्रोतलाई बुद्धिमानीपूर्वक प्रयोग गरेर एउटा सन्तोषजनक आफ्नो खालको जीवन डिजाइन गर्न सशक्त बनाउँछ।
त्यसो भए आजको छलफलबाट लिन सकिने मुख्य सन्देश के भयो त, संक्षेपमा भन्नुपर्दा?
वित्तीय सुस्वास्थ्यले हामीलाई व्यक्तिगत रूपमा परिभाषित सम्पन्न जीवन जिउन मद्दत गर्छ भन्ने नै हो।
हो। अनि त्यसका लागि आफ्नो लक्ष्य स्पष्ट पार्ने, आवश्यकता र चाहना छुट्याउने, सचेत रूपमा खर्च गर्ने
र ढिला नगरी आजैबाट सुरु गर्ने, यी कुराहरू महत्त्वपूर्ण रहेछन्।
एकदमै।
अब एउटा अन्तिम विचार छोडेर जाउँ न त।
हुन्छ, के होला?
यी स्रोतहरूमा खासै चर्चा नभएको एउटा पक्ष के हो भने समय र परिस्थिति अनुसार व्यक्तिको सम्पन्न जीवनको परिभाषा त परिवर्तन हुन सक्छ नि, होइन?
ए हो त, पक्कै हुन्छ।
हो, अनि त्यो परिवर्तनसँगै आफ्नो वित्तीय योजनालाई कसरी समायोजन गर्दै लैजान सकिन्छ त, यो चाहिँ विचार गर्न लायक प्रश्न हो जस्तो लाग्छ।